आदरणीय दर्शक नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जनचाहना अनलाइन टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ। कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ लिएर उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक ओम प्रकाश यादव। यतिखेर हामी रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। आउँदो फागुन 21 गते हुने निर्वाचनको लागि उम्मेदवारहरूलाई अहिले निर्वाचनमा चारैतिर घुम्नुपर्ने अवस्था छ, घर दैलोमा घुम्नुपर्ने अवस्था छ। त्यस्तै हरेक उम्मेदवारहरू अहिले घर दैलोमा व्यस्त रहेका छन्। निर्वाचनको मिति नजिकै जाँदाखेरि उम्मेदवारहरूलाई घर दैलो कार्यक्रम गर्न भ्याइ नभ्याइ छ। यसै बीचमा 2074 सालको निर्वाचनमा रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट पूर्व मन्त्री अनिल कुमार झाजी चुनाव जित्नुभएको थियो भने 2079मा भएको निर्वाचनमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी यो क्षेत्रबाट चुनाव जित्नुभएको थियो। कारण थियो 2079को निर्वाचनमा पूर्व मन्त्री अनिल कुमार झाजीले रौतहट जिल्लाभन्दा बाहिरबाट उम्मेदवारी दिनुभयो, जसका कारणले गर्दा माधव कुमार नेपालजीले यो क्षेत्रबाट सहज जित निकाल्नु भएको थियो। तर यसपालिको निर्वाचनमा अनिल कुमार झाजी पुनः आफ्नै रौतहट निर्वाचन क्षेत्र नम्बर 1लाई रोजेपछि उहाँले रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएपछि माधव कुमार नेपाललाई यसपालि साँच्चै सकस भएको छ। आज हामीले निर्वाचनको विषयमा र समसामयिक विषयमा केन्द्रित रहेर रौतहट निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार र नेपाली कङ्ग्रेसमा हालै प्रवेश गर्नुभएका पूर्व मन्त्री अनिल कुमार झाजी हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। अनिलजी, तपाईँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले यो नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर स्वर्गीय गजेन्द्र नारायण सिंहजीले आफ्नै नेतृत्वमा नेपाल सद्भावना पार्टी गठन गर्नुभयो। त्यो पार्टीबाट हजुरले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो। तपाईँ विभिन्न कालखण्डमा त्यसपछि नेपाल सद्भावना पार्टीबाट हुँदै राजपा हुँदै तपाईँ आफ्नै नेतृत्वमा फेरि नेपाल सद्भावना पार्टी बिउताउनु भयो र लामो समय तपाईँले मधेस र मधेसी जनताको लागि सङ्घर्ष गर्नुभयो। तर 81 तपाईँ नेपाली काङ्ग्रेसबाट किन टिकट लिनुभयो?
नेपाली कङ्ग्रेसबाट टिकट लिनुको पछाडिको मूल कारण नेपाली कङ्ग्रेस अहिले नेपाली कङ्ग्रेस त्यही नेपाली कङ्ग्रेस हो, तर अहिले त्यो नेपाली कङ्ग्रेसको दोस्रो भर्सनको रूपमा आफूलाई परिवर्तित गरेको छ, बदलेको छ। त्यसैले बदलिएको काङ्ग्रेस, जुन कङ्ग्रेसले मैले एडप्ट गरेको, मैले उठान गरेको वा मैले बोकेको एजेन्डालाई बोक्ने प्रतिबद्धता गर्यो र त्यस बमोजिम अहिले म एक महिनाभन्दा अब बढी भइसक्यो। त्यो समयमा मैले के पाएँ भने त्यो उसले बोक्छु भनेर भनेको मधेसको एजेन्डालाई बोकेको छ र त्यस पार्टीको सभापति गगन थापा यही बगलको क्षेत्रबाट चुनाव पनि लड्दै हुनुहुन्छ र त्यो चुनावमा उहाँले रौत सर्लाहीमा गरिरहेको भाषणहरू, दिइरहेको मन्तव्यहरू, विचारहरू तपाईँ हामी सबैले सुनिरहेकै छौँ। त्यस विचारले र त्यस प्रकारको विचारले मलाई लाग्छ मधेसको जुन एजेन्डा मैले पहिलेदेखि बोकिरहेको थिएँ त्यसलाई बोकेको मैले बोध गरेको छु, मलाई त्यस्तो लागिरहेछ। अब बाँकी कुरा त यहाँहरू पनि बगलमै हुनुहुन्छ र मभन्दा झ न्युट्रल रूपमा विश्लेषण गरिरहनु भएकै होला। दोस्रो कुरा, अब जनकपुरमा एउटा नेपाली कङ्ग्रेसको सभा भएको थियो, प्रतिज्ञा सभा।
हजुर।
त्यो प्रतिज्ञा सभामा जब गगनजी बोल्न सुरु गर्नुभयो वा अन्त गर्नुभयो, त्यस बेलामा उहाँले जय जानकी, जय मधेस र त्यस पछाडि जय नेपाल भन्नुभयो। त्यसले पनि के देखाउँछ भने जुन मधेस जय मधेसको नारा हामीले दिइरहेका थियौँ त्यो नारा उहाँले मधेसको मुटु, मधेसको ऐतिहासिक सहर, मधेस प्रदेशको राजधानी जनकपुरमा त्यो नारा पनि उहाँले एडप्ट गर्नुभयो, बोल्नुभयो। त्यसैले अब मैले बोकिरहेको चिजलाई नेपाली कङ्ग्रेसले यदि बोकिरहेछ भने हामीले पनि त्यस्तो पार्टीलाई सहयोग गर्नु, साथ दिनु कुनै मलाई पाप हो वा आफ्नो सैद्धान्तिक ठाउँबाट म विचलित भएँ जस्तो मलाई लागेन। त्यस कारणले म नेपाली कङ्ग्रेसको टिकट लिएँ। त्यो कुरा त्यो त पछि बोलिरहनु भएछ उहाँले, अगाडि किन गर्नुभयो भनेपछि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट पारित गरिएका प्रस्तावहरू र जारी गरिएको घोषणापत्रमा पनि त्यो कुरालाई स्पष्ट रूपमा राखिएको छ।
हजुर। तर तपाईँले नेपाली कङ्ग्रेसमा आएर मधेसको माग र मुद्दालाई बिर्सिदिनु भयो, सधैँ मधेसवादको राजनीति गर्नुभयो। काङ्ग्रेसले मधेसीको हक अधिकारको चाहिँ विरोधी पार्टी हो, मधेसलाई मधेसीको हक अधिकार दिन चाहँदैन भनेर त आरोप छ नि त।
सही कुरा हो, मैले नै त्यो आरोप लगाएको होला धेरै पटक, तर मैले अघि नै भने यो बदलिएको कङ्ग्रेसले त्यस चिजहरूलाई यथारूपमा स्वीकार गरेकोले, मधेस आन्दोलन
मधेसको माग र मुद्दालाई चाहिँ काङ्ग्रेसले अगाडि बढाउँछ, सम्बोधन गर्छ।
यथारूपमा स्वीकार गरेकोले मैले उसलाई स्वीकार गरेको। अब नेपाली कङ्ग्रेसले त्यो माग र मुद्दा सम्बोधन गराउँछ कि गराउँदैन भन्ने कुरा त भोलिको दिनमा थाहा होला, तर जुन प्रकारको उठान नेपाली कङ्ग्रेसले वा स्वीकृति नेपाली कङ्ग्रेसले वा के भन्छ त्यसलाई स्वीकार्यता नेपाली कङ्ग्रेसभित्र त्यो एजेन्डा र त्यो नाराको भएको छ, स्वाभाविक रूपले अब एकै दिनमा सबै चिजलाई टेस्ट गर्न त सकिँदैन, त्यसको टेस्ट होला। तर म मेरो आजभन्दा 37 वर्ष पहिले मैले स्वीकार गरेको, अङ्गीकार गरेको वा उठान गरेको मधेस, मधेसी र मधेसवादको मुद्दा म उठाइरहन्छु, म बाँचुन्जेल उठाइरहने हो।
तर यदि काङ्ग्रेसले मुद्दालाई पछि पछि गएर बिर्सिहाल्यो भने तपाईँ के गर्नुहुन्छ?
दल
काङ्ग्रेसमै बस्नुहुन्छ कि छोड्नुहुन्छ?
होइन, दल बदल्दैमा दायित्व बदल्दैन। तपाईँ कसैको ऋण खानुभएको छ र तपाईँ बसाइसराई गरेर अर्को गाउँ जानुभयो भने त्यो ऋण तपाईँको साहुले के भन्छ मान्दैन र कानुनले पनि मान्दैन।
हजुर
त्यसै गरी म चाहे राजनीतिक पार्टी त एउटा भेहिकल न हो, एउटा साधन हो कहीँ पुग्ने।
हजुर
जसरी एउटा बसमा मत्सरीमा चढेर गौरमा झर्न सक्नुहुन्छ, त्यसै गरी राजनीतिक दल त एउटा साधन हो। साध्य भनेको त उसले के गरिरहेछ भन्ने हो।
हजुर।
अब मधेसको भोट लिने मधेसको नाममा अनि त्यहाँ गएर शरद सिंह भण्डारीलाई मन्त्री बनाउने, मधेसको भोट लिने त्यहाँ गएर राजेन्द्र श्रेष्ठ अशोक राईलाई मन्त्री बनाउने, मधेसी थारूको भोट लिने अनि रञ्जिता श्रेष्ठलाई मन्त्री बनाउने भन्दा अब उनीहरूलाई नै मन्त्री बनाउनु छ भने त उनीहरूकै नेतृत्वको पार्टीमा गएर मन्त्री बनाउनु वा बन्नु ठिकै होला नि। अहिले जुन पछिल्लो समय तपाईँ मधेसको 4-5 वर्षको यो जुन राजनीति हेर्नुहोस् न, जो पार्टी आफूलाई के भन्छ मधेसलाई देशै बनाउँछु भन्थ्यो त्यो पार्टीले के गर्यो? जुन पार्टीले मधेसी बाहेककोलाई के भन्छ वीरगन्जको घण्टाघरमा अपमानित गरेर बोल्यो, ती पार्टीले पटक पटक त्यही समुदायको मान्छेलाई भोट जति मधेसको लियो अनि काम कसको लागि गर्यो, नेतृत्व कसलाई दियो, ती सब चिजहरूलाई पनि बारिकीका साथ हेर्नुभयो भने यो कुरा आफै प्रष्ट हुन्छ।
त्यही पहाडी शासक। राजपा छोड्नुको कारण त्यही हो,
होइन, मैले राजपा त छोडेकै होइन नि। म राजपा छोडेर त तपाईँले भने जस्तै फेरि पनि नेपाल सद्भावना पार्टी बिउताउने र त्यसलाई चलाउने प्रयास गरेको हो।
बिताउनु त्यही त।
तर श्रावण 27 गते मैले यो काम गरेको फाल्गुन महिनामै हो। चैत्रको 9 गते मिटिङ राखेर म नेपाल सद्भावना पार्टी लिड गर्छु भनेर त्यो पार्टीको जिम्मेवारी लिएको हो।
तर राजपासँगको यात्रालाई किन विराम दिनु?
तर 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 त्यो चैत्र 9 गतेको बैठकबाट गरिएको निर्णयलाई त्यही पार्टीका केही साथीहरूले वा जो मान्छेहरू पहिले अध्यक्ष थिए उनीहरूले के गरे भने आफैले गरेको निर्णयलाई आफैले अस्वीकार गरिदियो। अनि आफैले अस्वीकार गरिसकेपछि म त एक्सपोज भइसकेका थिएँ। त्यो के भयो भने मैले अडान लिएँ र त्यो चिज निर्वाचन आयोगमा पुग्यो। पुगेपछि निर्वाचन आयोगले साउनको 28-27 गते निर्णय गरेर मेरो नेतृत्वको टिमलाई के भन्छ अभिलेखित गरिदियो। अब 5 महिनासम्म निर्वाचन आयोगले खेलाइदियो। अब साउन 28 गते मलाई त्यो कुरा थाहा भयो। म त थाकेर छोडिदिएको थिएँ, यो गरिदिँदैन भन्ने कुरा। साउन 28 गते उनीहरू आफैले फोन गरेर तपाईँहरूको हामीले अभिलेखित गरिदिएका छौँ, चिठी लिन आउनुहोस् भनेर बोलाएपछि हाम्रो साथी चिठी लिन गएको। 29 गते पत्रकार सम्मेलन गरेको श्रावणको। अनि एक महिना नपुग्दै भदौ महिनाको 23 र 24 गते जेनजी मुभमेन्ट भइदियो। अब यो साउन 27 गतेदेखि 28 गतेदेखि भदौ 23 गतेभन्दा पहिले 20-25 दिन 22 दिन जुन 24 दिन समय भयो, त्यो समय त बर्सातको थियो, त्यसमा केही गर्नै सकिएन। अब असोज राम्रो महिना हुन्छ, घटस्थापना 6 गते छ, त्यहाँदेखि सुरु गरौँला भनेर हामी प्लान गरेर बसिरहेको थियौँ। अब त्यो बिचमा जेनजी मुभमेन्ट भइसके पछाडि त्यस बेलामा त मान्छेको ध्यान त 100% उता गएको थियो। अब बिस्तारै त्यो टेम्परेचर वा त्यो ज्वरो कम हुँदैछ, तर त्यस बेला त अरूको कोही सुन्ने कुरा थिएन। अनि त्यस पछाडि त झन् के सङ्गठन बनाइन्थ्यो। त्यसर्थ अब त्यस बेला सङ्गठन बनाउने अवस्था पनि भएन, चुनाव पनि हुँदैन कि हुन्छ कि हुँदैन कि हुन्छ कि भन्ने परिस्थितिमा थियो। अब यो 2 वर्ष पछाडि अझ 2 वर्ष टाइम बाँकी रहँदा नै चुनाव घोषणा हुन पुग्यो। यदि त्यो 2 वर्षको टाइम मैले त्यो दिनदेखि पाएको भए अब त्यो परिस्थिति सायद अर्कै हुन्थ्यो, तर त्यो पनि परिस्थिति भएन। अब धेरैवटा परिस्थितिहरू प्रतिकूल भइसके पछाडि र नेपाली कङ्ग्रेसले आफूलाई सचिएर नेपाली कङ्ग्रेसको न्यू भर्सन आइसके पछाडि यो के भन्छ सबै चिज मिल्दै गयो र म नेपाली कङ्ग्रेसको उम्मेदवारको रूपमा चुनाव लडेँ।
अगाडि बढ्ने अठोट गर्यो। तपाईँको आफ्नै पार्टी नेपाल सद्भावना जुन पार्टी छ त्यसलाई नेपाली कङ्ग्रेसमा विलय गराउन आउनु भएको छ कि के छ, सहकार्य गरेर आउनु भएको छ?
होइन, अब मेरो कुरा यति मात्रै भएको हो वा गरियो, न म नेपाली कङ्ग्रेसको टिकट लिएँ या नोमिनेसन गरेँ, त्यति कुरा थियो।
अब रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँ घर दैलो गरिरहँदाखेरि रौतहट निर्वाचन क्षेत्र नम्बर 1 को मतदाताले के चाहेका छन्, के हेर्नुभयो?
मतदाताको सङ्ख्या 1,08,000 भन्दा बढी छ। 1,08,000 भन्दा बढी मतदाताको सङ्ख्या भएको क्षेत्रमा एउटा संस्कृतमा भनाइ छ, मुन्डे मुन्डे मतिर्भिन्ना भन्ने, जतिवटा टाउको हुन्छ त्यतिवटा मत हुन्छ। त्यही मत भएपछि त्यो मत भिन्नता पनि हुन्छ, मतैक्यता पनि हुन्छ। त्यसैले अब सबैको अलग अलग भेटेको मतदाताहरूको अलग अलग प्रकारको बुझाइ छ।
बुझाइ छ, सबैको आफ्नै बुझाइ छ।
मैले यो गौरचन्द पिपरा रोडमा नै उभिएर एउटा मतदातासँग मत माग्दै थिएँ गाउँमा, कुनै गाउँमा, अब नाउँ नभनौँ। अनि मलाई भन्यो तपाईँहरू के गर्नुभयो? मैले भने यो पिच सडक त मैले नै बनाइदिएको, मेरो बजेट मतलब मैले नै राखिदिएर त्यो बजेट आएर ढिलो गरी बन्यो। ल ठिकै छ, सडक बनाउनु भयो, अरू के गर्नुभयो? यो बिजुली तपाईँको माथि छ, तपाईँलाई यहाँ हाइवेमा घर छ, यस्तो राम्रो घर छ, के चाहियो तपाईँलाई? ल एउटा ह्यान्ड पाइप त तपाईँहरू दिनु भएन भन्छ होइन एउटा मान्छे। अब त अनि अरू के छैन भन्छ, मेरो घर के भन्छ बनाइदिएन। त्यो अहिले छ नि जनता आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम, मदन भण्डारी कार्यक्रम इत्यादि इत्यादि।
जनता आवास हो, हो।
त महेन्द्र नारायण निधिको एउटा आवास कार्यक्रम, त्यो कार्यक्रम सुरु भएको म सांसद हुँदा नै हो, मेरो श्रीमती प्रदेशमा राज्यमन्त्री हुँदा नै हो। तर अब त्यसबाट एकैपटक सबै घर बन्ने स्थिति हुँदैन।
छैन।
त्यो क्राइटेरिया छ, तपाईँको आफ्नै मकान छ भने तपाईँको त्यो घर बनाउनु परेन, त्यो गरिबको लागि हो, सबै जातिको गरिबको लागि हो र दलितको लागि हो।
त्यो प्रक्रिया छ। हजुर।
तर त्यो के हो भने फलानुको घर बन्यो, मेरो घर किन बनेन भन्ने कुरा मात्रै थाहा छ मान्छेले। त्यसैले के हो भने व्यक्ति व्यक्तिको अलग अलग ठाउँको अलग अलग समस्या छ, अलग अलग जातिको, अलग अलग वर्गको, अलग अलग धर्मको। यहाँ त हाम्रो मल्टी के भन्छ मल्टी डाइमेन्सनल सोसाइटी छ। त्यो सोसाइटीमा प्रब्लम पनि मल्टिपल प्रब्लम छ र चाहना पनि के भन्छ डिफ्रेन्ट डिफ्रेन्ट चाहना छ, भिन्न भिन्न चाहना छ। त्यसैले धेरै प्रकारको के भन्छ दायित्वहरू सिर्जना भयो वा धेरै प्रकारका विषयहरू त उठान भए चुनावमा मत माग्न जाँदा। त्यसमा सानो चिज जे मैले भने नि, एउटा ह्यान्ड पाइप, एउटा ह्यान्ड पाइपदेखि लिएर अनि बागमती नदीको पुलहरूको स्थितिको बारेमा पनि कुरा आयो।
त्यो जनता परिवर्तनको पक्षमा छन्।
भनेपछि नुनदेखि सुनसम्मको कुरा आयो, नेपालीमा एउटा भनाइ छ, सबै कुरा आएको छ, धेरै कुरा आएको छ। मतदाताहरू अत्यन्तै मलाई लाग्छ जागरुक भएको अवस्था छ। नेताहरूसँग सबभन्दा तल्लो जाति जसलाई मान्छेले भनिरहेछ समाजमा, सबभन्दा कमजोर आर्थिक अवस्था, सबभन्दा नपढे लेखेको व्यक्तिहरू पनि नेताहरूसँग बहुतै दृढताका साथ, बहुतै स्पष्टताका साथ, बहुतै बेबाक तरिकाले आफ्ना कुरा राखिरहेछन्, प्रश्नहरू सोधिरहेछन्।
हजुर। राखिरहेका छन्।
त्यो आजभन्दा 37 वर्ष पहिले हामीले सोचेको डेमोक्रेसी, हामीले सोचेको जस्तै अवेरनेस, चाहे त्यो अवेरनेस, त्यो के भन्छ, सचेतना सेल्फ सेन्टर्ड किन नहोस् वा राष्ट्रिय एजेन्डाहरूमा किन नहोस्, तर त्यो सचेतना अत्यन्तै प्रखर रूपमा अगाडि बढिरहेको मैले
उसो भए रौतहट क्षेत्र नम्बर हजुर, हजुर।
त्यो मलाई खुसी पनि लाग्यो।
रौतहट क्षेत्र नम्बर 1 का मतदाताले तपाईलाई नै किन मत दिनुपर्ने? तपाईँका प्रमुख एजेन्डाहरू के के छन्?
मलाई नै किन मत दिनुपर्ने भन्दाखेरि म यो देशमा लोकतन्त्रको लागि अनि मधेसीको अधिकारको लागि आफै 20 वर्षको उमेरदेखि लडेको मान्छे हो। म यहीँ जन्मेर, यहीँ हुर्केर तपाईँको जति पनि उम्मेदवारहरू छन्, जसको चर्चा छ, ती उम्मेदवारहरूमध्ये सबभन्दा बढी जमिनसँग जोडिएको मान्छे हो। मलाई भैँसी चराउनेदेखि लिएर कम्प्युटर चलाउनेसम्म, अनि के भन्छ, धानको के भन्छ त्यो रोपाइँदेखि लिएर कारको के भन्छ गुडाउनेसम्मको
सबै अनुभव छ, सबै गर्नुभएको छ।
म सबै गर्न सक्ने मान्छे हो। म बागमती नदीको पारी प्राथमिक विद्यालय पढेर, बागमतीको पारी पूर्वतिरबाट प्राथमिक विद्यालय पढेको मान्छे, अनि चौथो क्लासदेखि 10 क्लाससम्म बागमतीको पूर्वपट्टिबाट डुङ्गा चढेर पिपराको सरस्वती माविमा आएर पढेर देशको मन्त्रीसम्म भएको मान्छे हो। मलाई जतिको के भन्छ, आम व्यक्तिको पीडा, आम व्यक्तिको आवश्यकता अरू कुनै पनि उम्मेदवारलाई जो अहिले रेसमा हुनुहुन्छ दुई चारजना, तपाईँहरूले भन्नुहोला, त्यसमध्ये मभन्दा बढी त्यस्तो अनुभव भएको मान्छे कोही पनि छैन।
छैन।
25 देश घुमेको पनि छु, मधेसको एजेन्डा पनि बोकेको छु आज पनि। त्यसैले त्यो पनि यो संसारका सबभन्दा विकसितदेखि लिएर सबभन्दा अविकसित राष्ट्रसम्म, अफगानिस्तानको बोर्डरदेखि लिएर अस्ट्रेलियाको मेलबर्नसम्म, न्युयोर्कदेखि लिएर टोकियोसम्म पनि गएको छु। र बङ्गलादेशको गरिबी पनि हेरेको छु, इथियोपिया पनि गएको छु, साउथ अफ्रिका पनि गएको छु। यहाँभन्दा 40 घन्टाभन्दा बढीको उडान भएको, भारतीय मूलका मान्छेहरूमा बाहुल्यता भएको देश त्रिनिदाद टोबेगोदेखि लिएर सुरिनामसम्म गएको छु। त्यसैले मलाई यो संसार थाहा छ, मलाई यो समाज थाहा छ, मलाई खेतमा कसरी भदैया धान रोप्ने र कसरी के भन्छ खेसारी प्रति किलो कति रोपिन्छ, तोरी कति रोपिन्छ,
हजुर, हजुर।
कुन सिजनमा के खेतीपाती हुन्छदेखि लिएर यो देश कसरी चलाउने भन्ने सम्मको ज्ञान छ। र मैले राम्रो काम नगरेको होला, तर म शासन के भन्छ पावरमा हुँदा मैले कसैको पनि अहित गरेको छैन। म अरू पार्टीका साथीहरूलाई पनि मिलाएर लिएर जान सक्ने म आफूलाई त्यो क्षमता ममा छ भन्ने लाग्छ।
उसो भए तपाईँको प्रतिस्पर्धी को हुन सक्छ यो क्षेत्रमा?
वास्तवमा भन्नुहुन्छ भने अब नेपाली कङ्ग्रेस पार्टीको समानुपातिक मत नै लास्ट टाइम 19,000 भन्दा बढी थियो। अलिकति भए पनि मेरो पनि प्रभाव त होला। त्यसैले प्रतिस्पर्धा खास छैन।
उसो भए तपाईँ चुनाव जित्नेमा ढुक्क हुनुहुन्छ?
हो, अहिलेसम्म त ढुक्क छु।
आफ्नो सङ्गठनको बलमा होइन, किनकि यो क्षेत्रमा त नेपाली
हो, नेपाली कङ्ग्रेसको सङ्गठन र
सङ्गठन छ।
र मेरो आफ्नो पनि
तपाईँ आफै पनि यो 74मा जित्नु भएको थियो, काम गर्नु भएको छ।
केही न केही त मेरो पनि होला, मेरो पनि केही न केही त होला।
छँदैछ।
त्यसैले ती दुइटैलाई जोडेर मलाई लाग्छ चुनाव जित्ने कुरामा कोही शङ्का छैन।
तर तपाईँले 2074मा यही क्षेत्रबाट चुनाव जित्नुभयो, तर पनि यो क्षेत्रमा धेरै जनताहरू पीडा नै पीडामा छन्, समस्या नै समस्यामा छन्, जस्तै शिक्षा, स्वास्थ्य, कृषि सबै क्षेत्रमा समस्या छन्, चरम गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, युवाहरूले रोजगारी पाउन नसकेर वैदेशिक रोजगारीमा जान बाध्य छन्। यी समस्याहरूलाई त समाधान खोइ भएको त?
अहिले तपाईँहरूको लिस्टमा 1 देखि 5 सम्म प्रतिस्पर्धामा जो जो उम्मेदवार हुनुहुन्छ नि,
हजुर
त्यो मध्ये टेस्टेड नभएको उम्मेदवार एकजना हुनुहुन्छ, बाँकी सबै टेस्टेड हुन्।
हजुर हजुर
एउटा भनाइ छ, के भन्छ, तपाईँ भाँडोमा पाकेको भात पाक्यो कि पाकेन भन्ने बुझ्नको लागि सबै भातलाई छुनु पर्दैन, दुई चारवटा दानालाई छोएपछि थाहा हुन्छ।
हजुर
त्यसैले सानोदेखि लिएर ठुलो दायित्वमा प्रधानमन्त्रीदेखि लिएर राज्यमन्त्रीसम्म, मन्त्रीदेखि लिएर मेयरसम्म भएका क्यान्डिडेटहरू त्यहाँ छन्। अनि सबैको पर्फर्मेन्स त जनताले हेरिरहेको होला, को कति पटक के के भए, कति पावरफुल भए, तिनले के गरे। बाहिरी कुरा नहेर्नुहोस्, उनको गाउँमा जानुहोस्
हजुर
अनि गाउँको कमन मान्छेसँग लुकाएर सोध्नुहोस् कति पैसा ब्याज लिन्छन्, उसको खेतमा चारैतिर काँडे तार कति लागेको छ, कतिजनाको खेतमा जाने बाटो छेकिएको छ, लगायत लगायत आदि इत्यादि कुराहरू। त के हो, त्यो पनि टेस्टेड हो एक प्रकारले। अरू पनि कुराहरू छन्, तर त्यतातिर अनइथिकल कुरामा नजाउँ। त्यसर्थ यहाँ के भन्छ, कोही पनि एकदमै चुनाव हार्नुको तात्पर्य त तपाईँ त्यागी भएको होइन नि त, जनताले नकारेको पटक पटक। त्यसैले के हो भने अब यसमा पनि नजाउँ धेरै, कसैको आलोचना कति किन गर्ने धेरै।
हजुर
त्यसर्थ कुरा कहाँ आयो भने यहाँ जुन कुराहरू समस्या बताउनु भयो, ती समस्यालाई छुमन्त्रमा समाधान गर्ने मान्छे त कोही पनि छैन। गरिब देशको प्रधानमन्त्री पनि गरिब हुन्छ, गरिब देशको राष्ट्रपति पनि गरिब हुन्छ, गरिबको सम्धि पनि गरिब हुन्छ, गरिबको सालो पनि गरिब हुन्छ, गरिबको भिनाजु पनि गरिब हुन्छ, गरिबको ससुरा पनि गरिब हुन्छ, प्रायः गरिबको ज्वाइँ पनि गरिबै हुन्छ।
हजुर हजुर
त देशै गरिब भएपछि सबै चिजको पर्फर्मेन्स पनि कमजोर नै हुने हो। त्यो कुरालाई म मान्छु र म कसैमाथि त्यो हिसाबले हिलो छ्याप्ने प्रयास पनि नगरेको हो। तर अब मेरो कुरा गर्नुहोस्, म 18 महिना मन्त्री भएँ, त्यो पनि उहिले भएको 13 वर्ष 14 वर्ष भइसक्यो। जब म त्यस बेला उद्योग मन्त्री भएँ, उद्योग मन्त्रालयले गर्ने काम के के हो, त्यो भित्रको काम त गर्ने हो नि। अनि मैले जब म 18-19 महिना मन्त्री भएँ त्यो बेला बजेटै आएन। बजेट हुन्छ नि एउटा असाढमा आउँछ, त्यो मन्त्रीहरूले आफूले चाहेको चिज राख्छन्, त्यो असाढमा त्यहाँ बजेटै आएन। र अर्को असाढ आउनुभन्दा पहिले हामी मन्त्रीबाट हटिसक्यौँ फागुन महिनामा 1 गते।
तर सांसद विकास कोषको त रकम हुन्छ नि त, त्यसबाट पनि त तपाईँ 74मा चुनाव जित्दा धेरै गर्न सक्नुहुन्थ्यो।
होइन, सांसद विकास कोष थिएन त्यस बेला, होइन त्यस बेलाको कुरा गर्दैछु, सांसद विकास कोष थिएन।
74मा म कुरा गर्दैछु, 74को
74मा पनि सांसद विकास कोष 5 पटक मध्ये 3 पटक थियो। त्यो पैसा भनेको 14 करोड रुपियाँ हो, 3 वर्ष मिलाएर।
दुई पटक छैन।
कतिवटा करोड? 14 करोड जम्मा।
14 करोड।
त्यो पैसा पनि सांसदले लिस्ट बनाइदिने एउटा मिटिङ हुन्थ्यो, त्यो मिटिङको कोअर्डिनेटर हो प्रत्यक्ष निर्वाचित सांसद, त्यसको समानुपातिक सांसद पनि त्यो कमिटीको मेम्बर हो, जिल्ला समन्वय समितिको सभापति र उपसभापति पनि त्यसको मेम्बर हो, मेयरहरू पनि त्यसको मेम्बर हो, सबै मेयर यो क्षेत्रमा पर्ने। अनि त्यतिजनाको बैठकमा अध्यक्षता गर्ने भनेको प्रत्यक्ष निर्वाचित सांसद हो, अनि प्रदेश सभा सदस्यहरू पनि त्यसको मेम्बर हो। रमाइलो कुरा थियो।
हजुर हजुर।
अनि ती सबैजना मिलेर त्यहाँ योजना लेख्ने हो। त्यो लेखिएको योजना सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयमा पठाउने हो। अनि त्यसरी पठाइएको योजनाहरू मा रकम हालेर कति कति रकम हाल्ने भन्ने कुरा हो। अनि त्यो रकम सहितको सम्बन्धित पालिकाहरूमा उताबाट निकासा आउने हो। त्यसपछि त्यसको उपभोक्ता समिति वडा अध्यक्षले बनाउने, यदि उपभोक्ता समितिबाट गर्ने हो भने, अनि त्यहाँबाट काम पालिकाले हेर्ने हो, पेमेन्ट पालिकाले गर्ने हो, अनि सांसदले गर्ने भनेको अनुगमन हो। अब तपाईँ सांसद भएको भए भइसकेको काम राम्रो नराम्रो भए पनि पेमेन्ट गर्न दिनु भएन मान्छेले कुट्छ गएर।
हजुर हजुर।
त्यस कारणले त्यस पछाडि संसदीय कोष नै खारिज भयो र त्यो खारिज भएको एक प्रकारले ठिकै हो। तर अबको स्थिति कस्तो भने सांसदसँग त्यो चक्लेट दिने चिज पनि छैन। अब रह्यो कुरा त्यो 4 करोड 6 करोड 4 करोड गरी 3 पटकमा 14 करोड रुपियाँ आयो। त्यसको योजनाहरू कुनै त्यो पैसा त टोकरीमा राखेर सांसदलाई दिएको होइन, योजना लेख्ने काम सांसदको भयो वा सांसदको नेतृत्वको एउटा टिमको भयो। त्यो लेखियो, सबैको सहमतिमा त्यो गयो र तपाईँले त्यो बेला कुनै लफडा भएको, कुनै झन्झट भएको कुरा सायद ज्ञात नहोला। त्यसैले त्यो सबैको सहमतिमा सबैलाई ठिक लागेको चिज गरियो। अब त्यो त के भन्छ, यत्रो ठुलो क्षेत्रमा 3 वर्षमा 14 करोड रुपियाँ, अब 10 वर्ष पछाडि तपाईँले देखाउनु भन्दा त्यो चिज त बनेर पनि कहाँ गइसक्यो।
उसो भए अब तपाईँ चुनाव जित्नुभयो भने यी समस्याहरू समाधान हुन्छ।
अब रह्यो कुरामा मन्त्री हुँदा मैले रौतहटको बेरोजगारीको हलको 100% बेरोजगारी हलको उपाय निकालेको थिएँ। त्यो भनेको रौतहटमा विशेष आर्थिक क्षेत्र अर्थात् औद्योगिक क्षेत्र, तपाईँको लोकल भाषा बुझ्ने गरी औद्योगिक क्षेत्र एउटा बनाउने भन्ने कुरा भयो।
हो।
त्यो सेज भनेको स्पेसल इकोनोमिक जोन हो। अनि त्यो स्पेसल इकोनोमिक जोन भनेको विदेशतिर निर्यात गर्ने चिजहरू बनाउने भनेर त्यसमा मूलत त्यसलाई फोकस गरेर विशेष आर्थिक क्षेत्र परियोजना नेपालमा सुरु भयो। अनि त्यसको तर्क यहाँ बनाउने कुरा थिएन, यो त के भन्छ फ्लड प्रोन एरिया हो, बाढी आच्छादित एरिया हो रौतहट। तर मैले के भने बैरगनिया रेल हेडबाट 8 किलोमिटरमा बनाउने भनेर अहिले जमुनामाई उहिलेको झुनकुनमा गाविसको ममनाहारदेखि दक्षिण, गौरचनिकापुर रोडदेखि पश्चिम, फतुवा गाउँसम्म र त्यो हुलाकी रोडभन्दा उत्तरको एरियालाई टार्गेट गरेर बनाइयो। त्यहाँ लो ल्यान्ड छ, त्यसलाई के भन्छ सरकारी काम भयो भने त्यसलाई के भन्छ एउटा जनताको लागि पैसा पनि पाउँछ, अनि त्यो पैसाले अर्को ठाउँमा जग्गा किन्छ। त्यहाँ सरकारी 100वटा इन्डस्ट्री लाग्यो भने रौतहटको मान्छे कमसेकम बाहिर जानु पर्दैन। विराटनगरको मान्छे विदेश त्यति धेरै जाँदैन। विराटनगर आसपासको मोरङ सुनसरीको मान्छे वैदेशिक रोजगारीमा तुलनात्मक रूपमा कम जान्छ।
हो।
त्यसै गरी बारा र पर्साको मान्छे पनि वैदेशिक रोजगारीको डाटा हेर्नुभयो भने तुलनात्मक रूपमा कम जान्छ, किन त्यहाँ औद्योगिकीकरण छ। अनि यहाँ पनि 100वटा इन्डस्ट्री लागेको भए त्यो ठाउँ भएको भए हुन्थ्यो।
बेरोजगारीको समस्या अन्त हुन्थ्यो। हो।
तर भयो के भने जब त्यहाँ सर्वे गर्न मान्छेहरू आयो, म त मन्त्रीबाट हटिसकेँ, अनि जब त्यहाँ सर्वेहरू आयो, एकपटक सर्वे गरेर गयो, अर्कोचोटि आउँदा उसको सबै दूरबिन सुरबिन दुनियाँ संसार फिताबहरू के के चिज लिएर आएको सबै त्यहाँ मान्छेले जफत गर्थ्यो।
किन गरिदियो?
यहाँ औद्योगिक क्षेत्र बन्यो भने हामी खेती कहाँ गर्ने, भैँसी कहाँ चराउने?
उसो भए तपाईँले प्रयास गर्नुभयो, तर त्यो प्रयास त्यहाँको मान्छेले विफल तुल्याइदियो।
अब सांसदको वा मन्त्रीको टाउकोमा त बन्दैन, पिठ्युमा त बन्दैन त्यो प्रोजेक्ट।
तपाईँले त प्रयास गर्ने हो।
अब मेरै खेतमा के भन्छ गरिदिँदा पनि हुन्थ्यो, तर मेरो सब खेत बागमतीमा छ। त्यसर्थ अब त्यो चिज यहाँ अहिले पनि त्यो पेन्डिङमा छ।
सफल भएन। ए
त्यसपछि भएका सांसद
त्यसपछि तपाईँ पहल गर्नुभयो?
र अहिले जसको पद के भन्छ मध्यावधिमा गयो त्यो सांसदको कार्यकालमा त्यो प्रोजेक्टलाई चन्द्रनिगाहपुरमा गर्ने या जग्गा पाएन भनेर लबिङ गरियो। तर मैले भने अब यो प्रोजेक्ट हुँदैन भने हुँदैन, भयो भने यहीँ हुन्छ वा यही आसपासमा वैकल्पिक ठाउँ रोजेर हुन्छ, अन्यथा यो ठुलो लफडा हुन्छ भनेपछि चन्द्रनिगाहपुरमा अर्को स्पेसल इकोनोमिक जोनको प्रस्ताव राख्न लगाइयो। त्यो मान्यजीको सम्धि उद्योग मन्त्री हुनुभयो म पछाडि, धेरै दिन पछाडि, अनि त्यस कार्यकालमा राख्न लगाइयो। अब यस्ता सानातिना यस्ता कुराहरू धेरै भन्यो भने मान्छेले आलोचना गरेको भन्छ, चुनावको बेला हो भन्छ, तर यही सत्य हो। अनि त्यो बाइदिवे त्यो झुनखुनवावाला प्रोजेक्ट भएको भए वा अर्को मान्छे सांसद हुँदा उसको पनि दायित्व हुन्छ नि त, उनले त्यो दायित्व ठिकै छ, यहाँ छैन भने अब त्यो जयनगरमा हुन्छ कि भेडियाहीमा हुन्छ कि मठुवामा हुन्छ कि यही सेरोफेरोमा हुन्छ कि वा त्यही गरुडा चिनी मिलवाला ठाउँ लिएर हुन्छ कि एकै नम्बर क्षेत्रमा हुनुपर्छ भने छैन, गरुडै भए पनि हुन्थ्यो।
त्यो सफल भइदिएको भए। हजुर हजुर, धेरै ठाउँ थियो गर्न सक्ने।
तर त्यो चिजमा पहल कसैले अरूले गरिदिएन, किनभने त्यो मेरो ब्रेन चाइल्ड भयो अरे। के भयो?
तर 74 सालमा त तपाईँ पनि जित्नुभयो, त्यति बेला पनि मन्त्री बन्नुभएको थियो, के गर्नुभयो?
छैन, त्यस बेलाको मन्त्रीको त त्यो 18 दिनको मन्त्रीको के गर्ना गर्ने होइन। म त स्वागत लिन रौतहट आएर भाषण गरिरहँदा सांसद बताउँदैछु, अब म स्वागत लिइरहँदा नै मेरो पद चैट भइहाल्यो।
तर एउटा सांसदको रूपमा त हुनुहुन्थ्यो त्यति बेला।
मेरो मात्रै होइन, त्यो सिङ्गो त्यो सर्वोच्चको निर्णयबाट धेरैजनाको पद गयो।
सबै हो।
मन्त्री 18 दिनको मन्त्री 18 दिन मात्र, यो एक दिनको मुख्यमन्त्री सिनेमा मात्रै सम्भव छ। त्यो 18 दिनको मन्त्री पनि त्यो गरिहाल्छ। फेरि म त खानेपानी मन्त्री नै भएको 18 दिन पनि कुनै त्यस बेलामा म गङ्गा पिपराको खानेपानीको बाउन्ड्री वाल आवश्यक थियो, त्यो लाउन सुरु गरिसकेको थियो। मन्त्रीबाट हटेकै दिनदेखि जहाँ काम थियो त्यही तन्काएर भाग्यो मान्छे। अब यो देशको हालत त्यस्तै छ नि। र यो कुरा म सांसद थिएँ, सांसद हुँदा मैले 10औं पटक 20औं पटक त्यो कुरा उठाएको हो। सांसदले त म अघि नै भनिसकेको छु तपाईँले, कुरा उठायौँ, उठाउने मात्रै हो, त्यो हुन्छ भन्ने ग्यारेन्टी त छैन। त्यसैले मैले कुरा उठाएको उठाएन भने तपाईँ हेर्न सक्नुहुन्छ। यदि मैले कुरै उठाएको छैन भने,
कुरा उठाउनु भयो, तर सुनवाई भएन सरकारको तर्फबाट।
मैले कुरै उठाएको छैन भने मलाई भोट दिनु पर्दैन। तर यदि म कुरा उठाएको छु भने म एउटा सानो पार्टीको सांसद, मेरो पार्टीको सरकार पनि थिएन, मैले उठाउने हो त्यो उठाएको। मेरो बारेमा के भन्छ तपाईँ मेटा एआईमा सोध्नुहोस्, गुगलमा सोध्नुहोस्, अनिल झा के को लागि भने जानिन्छन् भन्ने कुरा गर्नुभयो भने उनी के भन्छ जलस्रोत अनि उद्योग र मधेसको एजेन्डाको बारेमा बोल्ने नेताको रूपमा चिनिनुहुन्छ भन्ने कुरा आउँछ त्यहाँ।
उसो भए सरकारको नेतृत्व गर्ने पार्टीहरूको कारणले गर्दा, व्यक्तिहरूको कारणले गर्दा रौतहटमा उद्योग स्थापना हुन सकेन।
त्यसैले त्यो बेलामा मानौँ कि अब त्यो चिज एउटा ठुलो चिज हो। विशेष आर्थिक क्षेत्र बन्नु भनेको त्यो ठट्टा मजाक होइन। त्यो एउटा बिजुलीको पोल ठड्याइदिने, एउटा सानो सामुदायिक भवन बनाइदिने जस्तो होइन।
ठुलो प्रोजेक्ट थियो।
त्यो त जिल्लाकै कायापलट हुने प्रोजेक्ट हो नि। खरबौँ खरबको त्यहाँ भोलिको दिनमा लगानी हुन सक्छ।
अब भविष्यमा त्यो प्रोजेक्ट आउने सम्भावना छ कि छैन? यदि तपाईँहरू सत्तामा जानुभयो भने, तपाईँको पार्टीले सरकारको नेतृत्व गर्यो भने त्यो भविष्यमा आउँछ कि आउन सक्दैन?
होइन, त्यो प्रोजेक्ट हुनुपर्छ भन्ने मेरो त सदाकालको लागि अडान रहन्छ।
मान्यता।
म के कुरामा विश्वास गर्छु भने मैले मधेस मधेस बोल्न थालेँ जब मान्छेले मधेस पनि हुन सम्भव छ भन्ने कुरा बोल्यो नि, तर हामीले त्यसलाई सम्भव बनायौँ नि। ए नेपालमा आरक्षण पनि हुन्छ, आरक्षण भयो नि, लाखौँ हजारौँ मधेसी युवाहरू हाकिम बन्ने अवसर पायो त। कसैले हामीले त्यसको श्रेय दिएन वा दिँदैन। ए नागरिकता समस्या पनि समाधान हुन्छ, समस्या त समाधान भयो नि, आमाकै नामबाट पनि नागरिकता भइरहेछ नि त।
भयो नि त, हो।
मधेस पनि सम्भव छ। नेपालमा 7वटा प्रदेश छ, 6वटा प्रदेशको नाम नदी नाला तीर्थस्थलको नाउँमा छ, एउटै मधेस त हो नि जसको नाम पहिचानमा आधारित छ।
नदीबाट नै बढी छ। हो, भूगोल र पहिचानको आधारमा।
त्यसैले हामीले त भने के भन्छ अङ्ग्रेजीमा एउटा भनाइ छ कि के तिमी के भन्छ वी के भन्छ we crafted our dreams into reality, होइन? हाम्रो सपनालाई हामीले उतारेर देखाइदिउँ नि त कागजमा, संविधानमा हामी देखाइदिएको हो।
अब तपाईँमाथि एउटा अनिलजी,
त्यसैले त्यो पनि देखाइदिने टाइम आउँछ, त्यो पनि मलाई लाग्छ हुन्छ होला।
तपाईँमाथि एउटा के आरोप छ भने अनिलजीले डाइरेक्ट एमबिसीबाट टिकट पाउनुभयो नेपाली काङ्ग्रेसको, उहाँलाई नेपाली काङ्ग्रेसभित्र नै असन्तुष्टि छ, धेरै नेता कार्यकर्ताको साथ नहुन सक्छ निर्वाचनमा, त्यो एउटा तपाईँमाथि आरोप छ, कसरी चिर्नुहुन्छ?
अब साथ हुने नहुने कुरा त अब यो लोकतन्त्र हो होइन, त्यो व्यक्तिगत कुरा जस्तो हुन्छ, कसले साथ दिने कसले नदिने। तर अहिलेसम्म म सबैको साथ सहयोग पाइरहेछु। बाँकी कुरा त पोलिङ भइसकेपछि मात्रै थाहा हुन्छ। र यो कुरा एम्बेसी, कुन एम्बेसीको कुरा, कस्तो एम्बेसीको कुरा मलाई त्यो थाहा छैन।
धेरै मान्छेले भन्छ त्यो कुरा।
मैले कुनै पनि एम्बेसीको सहयोगमा कसैको टिकट लिएको छैन। नेपालको राजनीतिमा 37 वर्षसम्म म लोकतन्त्र र मधेसको अधिकारको लागि कुरा गरेको मान्छे हो। मलाई टिकट लिन कसैको सोर्स लाउनु पर्दैन। नेपाली राजनीतिमा अनिल झालाई हुनसक्छ तपाईँलाई वा
मलाई भने यहाँका जनताहरूको
यहाँका लोकल साथीलाई त्यस्तो लागेको हुनसक्छ, तर अनिल झालाई कुनै पार्टीको टिकट लिन कसैको सहायताको आवश्यकता, सहयोग
उसो भए नेपाली काङ्ग्रेसभित्र कुनै असन्तुष्टि छैन, सबैको साथ सहयोग छ।
होइन, असन्तुष्टि हुन सक्छ। म असन्तुष्टिको कुरा गरेको होइन। टिकट पाएर न असन्तुष्टि हुन सक्छ वा नहुन सक्छ। तपाईँले त टिकट लिने प्रक्रिया नै के भन्छ, मेरो 37 वर्षको राजनीतिक लगानी र राजनीतिमा मैले गरेको योगदानको कुनै के भन्छ मूल्याङ्कनै गर्नु भएन नि त। त्यो कुरा मूल कुरा हो। साथ सहयोग त राजनीतिमा हुन्छ हुँदैन, त्यसको त्यो त त्यो व्यक्तिको लोकतान्त्रिक अधिकार हो, साथ दिने, सहयोग गर्ने, नगर्ने, त्यो अर्को विषय हो। तर त्यस्तो कुनै मैले असन्तुष्टि पनि देखेको छुइनँ। मैले कसैको सहयोगमा जुन दिन टिकट लिनुपर्ने हुन्छ नि, त्यो दिन म राजनीति गर्दिनँ। र त्यो दिनसम्म त म आफै 165वटा टिकट बाँड्ने परिस्थितिमा थिएँ नि त। त्यसैले यसको लागि यो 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 कुरा 100% भन्दा बढी पर्सेन्ट पनि गलत हो, आरोप त्यो एउटा भन्ने कुरा मात्रै हो, त्यस्तो कोही
यो आरोप मात्रै हो, अरूले लाउने आरोप मात्रै हो। अब एउटा अर्को कुरा के छ भने जस्तै तपाईँको जुन मेडिकल कलेज छ जयनगरमा, गजेन्द्र नारायण सिंह स्मृति जुन कलेज छ, त्यो कलेजको लागि त्यहाँका मान्छेहरूले त्यो मेडिकल कलेजको लागि त्यो जग्गा एकदमै सस्तो दरमा दिएको हो तपाईँले, तर तपाईँले के गरिदिनु भयो त्यहाँ मेडिकल कलेज मेडिकल कलेज त छँदैछ, तर त्यसको आडमा माछा पालन गरिदिनु भयो भनेर धेरै मान्छेले भन्छ, यसलाई कसरी लिनुहुन्छ?
अब जग्गाको बारेमा मलाई केही भन्नु छैन। त्यहाँ जग्गा नेपालको कानुन र संविधान बमोजिम खरिद बिक्री भएको हो। अब रह्यो कुरा त्यहाँ यो पनि गर्नुहुन्छ त्यो पनि गर्नुहुन्छ। वा अहिले म यो इन्टरभ्यू मेरो घरमा बसेर दिइरहेछु, यो इन्टरभ्यूको लागि बनाइएको स्टुडियो होइन, तर यहाँ इन्टरभ्यू दिइरहेछु त तपाईँ लिइरहनु भएको छ किन भनेपछि कुनै पनि चिजको मल्टिपल प्रयोग पनि हुनसक्छ। त्यो प्रोजेक्टमा पैसा लगानी भएको अनि पैसा लगानी भएपछि त्यसको प्रतिफल पनि आउनुपर्छ।
हो,
त्यो मेडिकल कलेजको लागि नेपालको मेडिकल कलेज बनाउने सम्बन्धी कानुनमा 16 बिघा प्लस जग्गा चाहिन्छ।
चाहिन्छ।
16 बिघा प्लस जग्गा पटक पटक गरी किन्यो भने त्यो किन्नै सकिँदैन। मधेसमा 100वटा भन्दा बढी किसानबाट जग्गा प्राप्त गर्नु नै आफैमा एउटा मलाई त के भन्छ नेपालको सबभन्दा ठुलो पुरस्कार पाउनुपर्ने हो।
गाह्रो छ हो।
मलाई एकपटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा साँच्चै यो जग्गा किसानहरूबाट किन्नुभएको हो, 2 कट्ठा 4 कट्ठा 5 कट्ठा 10 कट्ठा 1 बिघा गरेर भनेर 4 पटक सोध्नुभयो। देशको प्रधानमन्त्री भइरहेको बेलामा उहाँलाई आश्चर्य लाग्यो कि मान्छेले एकै ठाउँमा मधेसमा यति जग्गा किसानबाट निगोसिएसन गरेर किन्न सक्यो, त्यसको लागि त तपाईँहरूले पनि मलाई पुरस्कार दिनुपर्थ्यो, पहिलो कुरा त।
यति जग्गा कसरी दियो होला? हो हो।
अब त्यो जग्गा मानौँ कि जे होस् मेडिकल कलेज कुनै दिन बन्यो भने त्यो बेलामा किचकिच त हुँदैन।
हुँदैन,
अहिलेको अब फेरि संशोधन भएर 16को बदला 32 बिघा, 16को बदला 32 बिघा भयो भने हो।
त्यो जग्गा त उपयोगमा आइ नै हाल्छ। त्यही त।
तर तपाईँले राम्ररी थाहा छ कि नेपालमा मेडिकल कलेजलाई लाइसेन्सै नदिएको 2, 4, 5, 10 वर्ष भइसक्यो। लगानी भयो, एमबिबिएस पढाउने, एमडी पढाउने लाइसेन्स प्राप्त भएको छैन।
प्राप्त गर्यो, भएको छैन,
अनि त्यसको लगानीको ब्याज कहाँबाट तिर्ने हो? कोही आएर तिर्दिया छ 4 आना?
छैन छैन।
कसैले आएर सोध्या पनि छ? आरोप लगाएर हुन्छ? कसैले आएर सोध्नु पर्यो नि त कि यस्तो राम्रो काम गर्नुभएछ तपाईँले, यसको बदलामा हामी के दिउँ? आफै केही नगर्ने। मभन्दा पहिले 16वटा भन्दा बढी सांसद रौतहटबाट भएको त्यो जयनगर वा त्यो सखुवाबा जुन क्षेत्रमा पर्यो नि, वा जिल्ला लेभलमा पनि चुनाव हुन्थ्यो, त्योभन्दा पहिले पनि चुनाव हुन्थ्यो, 16वटा सांसद वा त्योभन्दा बढी सांसद भएको।
हजुर।
त्यो 16वटा सांसदले गौरदेखि चन्द्रनिगापुरको बिचमा त्यस्तै त्यस्तै एउटा कम्पाउन्ड बनाइदिएको भए गौर र चन्द्रनिगापुरको बिचमा ठाउँै खाली हुन्थेन नि।
उसो भए त्यो के परिकल्पना गरेर त्यो मेडिकल कलेज स्थापना गर्नु हो?
त्यसैले त्यो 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 मेडिकल कलेज हामीले त्यो मेरो लागि मन्दिर जस्तै हो, मन्दिरभन्दा 1% कम होइन।
त्यो क्षेत्रवासीकै लागि गौरवको कुरा हो।
कसको लागि के हो त्यो मलाई केही भन्नु छैन। त्यो मलाई र मेरो स्वर्गीय श्रीमती जो अब हुनुहुन्न त्यो बेलामा हामी हाम्रो परिवारमा सल्लाह गरेर यो काम हामीले गर्नुपर्छ, हामीलाई जनताले पत्याए हामी पनि केही गर्नुपर्छ यस्तो चिज कि त्यो दीर्घकालसम्म सोसाइटीलाई सहयोग होस्। अरू त सब काम भइरहेकै छ, तर एउटा फरक जो कसैले गरेको छैन त्यो प्रकारको काम गर्नुपर्छ भनेर हामीले त्यो काम सुरु गऱ्यौँ। तर त्यो काम सुरु गर्दा नै 2 वर्षमा वा 1 वर्षमै कोरोना र त्यसपछि क्यान्सर र त्यसपछि जो परिकल्पनाकार हुनुहुन्थ्यो, जो स्वयं डाक्टर पनि हुनुहुन्थ्यो, फार्मासिस्ट पनि हुनुहुन्थ्यो, उहाँको डेथ भइहाल्यो।
सुरु भयो पुरै।
अब गार्जियन बिनाको बच्चाको हालत जस्तो हुन्छ, त्यो प्रोजेक्टको हालत त्यस्तो भयो। र देशको कानुनले पनि तत्कालीन मेडिकल कलेजको लागि के भन्छ इजाजत दिएको छैन। त्यसैले त्यहाँ पारामेडिकल कलेज चल्दैछ, त्यहाँ 300 विद्यार्थी पढ्छ करिब। प्रत्येक विद्यार्थीलाई अरू प्राइभेट इन्स्टिट्युसनभन्दा 1 लाखभन्दा बढी सस्तोमा त्यहाँ पढाइएको छ। त्यहाँ विद्यार्थीहरू आफ्नो घरबाट आएर पढिरहेका छन्। जयनगर र सखुवामा कुनै पनि कोठा खाली त्यहाँ छैन। मान्छेहरूले 2000, 4000, 5000, 10,000 रुपियाँ त्यसबाट कमाइरहेछन्। त्यो सकारात्मक कुरा त भन्नु पर्यो नि। माछा पाल्यो रे अनि प्रति जग्गा राखेर के गर्ने त? प्रति जग्गा राखेर के हुन्छ?
जबसम्म कलेज विस्तार हुँदैन तबसम्म त्यो
होइन, त्यो प्रति जग्गा राखेर के हुन्छ? अनि कसले दिन्छ त्यसको ब्याज तिर्दिन्छ कसैले? 1 घन्टाको ब्याज कसैले तिर्दिया छ? कोही आएर सोधेको छ? कोही तपाईँ आएर सोध्नुभएछ? अन्यथा नमान्नु होला।
छैन, छैन, छैन।
किन सोध्नु भएन? तपाईँको पनि त जिल्ला होला नि। अनि कोही एकजना त सोधेको छैन। कसैले सोधेको छ भने नकारात्मक कुरा मात्रै सोधेको छ। त्यसैले गरुडाको चिनी मिल पनि बन्द भयो यहाँ। खालि टुटुलको टुटुलको मात्रै हेर्ने, खालि नकारात्मकता मात्रै फैलाउने
त्यहाँ पनि किसानहरूले एकदमै सस्तो मूल्यमा जग्गा दिया हो।
होइन, टुटुलको टुटुलको मात्रै हेर्ने कुरा चाहिँ नै उचित होइन। टुटुलको मात्रै नहेरौँ। तपाईँ मसँग लामो कुरा गर्नुभयो, म चुनावमा छु, मेरा प्रतिद्वन्द्वीहरू छन्, मैले कसैको बारेमा धेरै कुरा त गरे होइन, तर मान्छेले झुटो कुरा फैलाएर आफू केही गर्न नसक्ने, आफ्नो हुती नहुने, आफ्नो दूरदृष्टि नहुने, अनि कोही केही गर्न चाहेको छ भने मैले मेडिकल कलेज भनेर पारामेडिकल त बनाइसकेँ, मैले 300 बेडको हस्पिटल भनेर 100 बेडको हस्पिटल त बनाइदिएँ नि, जहाँ केही थिएन त्यहाँ त होइन, त्यो भविष्यको कुरा त भविष्यमा हुन्छ।
छैन, छैन। त्यो अब भविष्यमा विस्तार हुन्छ कि हुँदैन भने?
तर अहिले नै जति छ त्यति कम कसै भने सोसियल इन्भल्भमेन्टमा गर्नु पर्थ्यो नि त।
अरू कसैले गर्न सकेका छैन।
यहाँ धेरै ठुल्ठुला मान्छे भए त, अनि आफू नगर्ने, कोही गरिरहेछ भने ए बाबा तपाईँ पढाइ गर्न जाँदा 100% मार्क्स आउँछ भने त थोरै विद्यार्थी हुन्छ नि, सायद एउटा पनि।
हो हो हो, धेरै कम हुन्छ।
रौतहटमा कतिजनाले 100% मार्क्स पाए त्यो मलाई थाहा छैन। अनि राजनीतिमा 100% त्यो पनि म प्रति सिम्प्याथी हुनुपर्ने मान्छेको। जब मेरो परिवारमा त्यस्तो क्यान्सर भयो, 42 वर्षको उमेरमा मेरो श्रीमतीको डेथ भयो, मान्छेले सिम्प्याथी पो देखाउनु पर्ने हो। त्यसपछि म चुनावमा गएँ, अर्को जिल्ला मलाई जानुपर्ने बाध्यता बनाइदियो, त्यो चुनाव पनि हारियो। यसका बिचमा पनि त्यो प्रोजेक्ट बिस्तारै भए पनि अगाडि बढिरहेछ, त्यो सकारात्मक रूपमा पनि त लिन सकिन्छ नि।
हो हो। उसो भए अब चाहिँ जाँदा जाँदै अन्त्यमा रौतहट क्षेत्र नम्बर 1 को वासीलाई के सन्देश दिनुहुन्छ?
त्यसैले त्यो प्रोजेक्ट कमसेकम त्यो प्रोजेक्ट केही भइरहेछ, बिस्तारै त्यो अगाडि बढिरहेको छ, कसैको सहयोग बिना,
त्यसमा अन्यथा लिनुपर्ने केही त्यस्तो केही कुरा
के बिना, कसैको सहयोग बिना। र त्यो मैले जनतालाई कमिटमेन्ट पनि गरेको थिइनँ चुनावभन्दा पहिले। त्यो त मेरो आफ्नो एउटा, जसरी भगवानको पूजा गर्न कसैले अडाइरहनु पर्दैन वा कुनै पनि भनौँ न अल्लाहको प्रार्थना गर्न मान्छेले बाध्य गरेर हुँदैन, त्यसै गरी त्यसै एकदम कसैले भन्न सक्दैन।
उसो भए त्यसैको लागि तपाईँले भोट माग्नु भएको थिएन,
त्यो प्रोजेक्ट त पछि म जितिसके पछाडि हामीलाई केही एउटा राम्रो काम, अरू काम पनि राम्रो होला, तर यो एउटा अरूभन्दा फरक काम गर्ने लागेको र त्यो पहिले लागेको होइन, त्योभन्दा 3-4 वर्ष पहिलेदेखि लागेको हो।
आफ्नै स्वेच्छाले तपाईँ गर्नुभयो, फरक काम गरौँ भनेर लाग्यो तपाईँलाई।
र हामीले त्यसको लागि पहिले त धनुषा जिल्लामा ठाउँ फिक्स गरेका थियौँ, किनभने सहर छ, एयरपोर्ट छ, दुनियाँ छ, संसार छ, त्यो जिल्लाको कुरा पनि होइन त्यो प्रोजेक्ट।
हो।
मलाई अहिले पनि यो चुनावमा सोधे मान्छेले, सर्वठाको मान्छेले आजै सोधे मलाई, तपाईँ त्यो प्रोजेक्ट त्यहाँ किन गर्नु, यहाँ किन गर्नु भएन? मैले त्यो सर्वठाको लागि होइन नि, वा त्यो पर्टिकुलर फलानु गाउँको लागि होइन नि, त्यो त एटलिस्ट जिल्लाको लागि त होला, अनि जिल्लाको बिचैमा त हो त्यो, होइन र?
हो, जिल्लाको मिड सेन्टरमा हो त्यो।
मोटामोटी अब ठ्याक्कै मिड सेन्टर त अब नापेर त गरे होइन। अनि गौरदेखि लिएर त्यहाँसम्म जग्गा खोजेको मैले, जहाँ जग्गा पाउँछ त्यहीँ गर्ने हो, जग्गा नदिने, न्यु खोज्ने, अनि के भन्छ मेरो घरमा को अगाडि भएन भनेर भनेर त भएन।
त्यही गर्ने हो।
हेर्नुहोस्, एकजनाले आजै सोध्नुभयो त
भएन, हो। त्यसको लागि त पर्याप्त जग्गा चाहियो नि त।
कमसेकम केही त भइरहेछ नि त, कसैले केही गर्यो नि।
हो हो हो, आश त छ नि भविष्यमा चाहिँ यो विस्तार हुन्छ, यसले राम्रो।
जो मान्छेले प्राइभेटली त्योभन्दा 1 लाख रुपियाँ बढी लिएर पढाइरहेछ त्यससँग क्वेसन गर्दैन। त्यहाँ त 300 गार्जियनको 1-1 लाख रुपियाँ कम खर्च भइरहेछ कि एउटा एउटा बच्चामा।
त्यति त सुविधा कम्तीमा पाएका छन् यहाँका नागरिकले।
अनि फेरि त्यहाँ घरबाट गएर साइकलमा, मोटरसाइकलमा, टेम्पोमा, बसमा गएर पढिरहेछन्, त्यो खर्च बचेको छ वा न्यूनीकरण भएको छ। सकारात्मक हेर्नुपर्छ। एटलिस्ट मेडिकल कलेज छैन तर पारामेडिकल कलेज छ, एउटा हस्पिटल छ, त्यो बिस्तारै अगाडि बढ्दैछ, त्यो एक दिन राम्रो हुन्छ, गरिन्छ।
तपाईँले सोधिदिएकोले म त यसको जवाब दिन पनि आफूलाई आवश्यक ठान्दिनँ, किनभने त्यो हाम्रो ड्रिम प्रोजेक्ट हो।
हो।
त्यो मलाई लाग्यो गर्नुपर्छ, मैले गरेको हो। तपाईँले लाग्यो तपाईँले कालो कोट लाउनु भयो, मलाई लाग्यो म ब्राउन स्वेटर लगाएको छु, त्यसमा त कसैको केही छैन। त्यो त्यसै प्रकारले गरिएको प्रोजेक्ट।
उसो भए अब जाँदा जाँदै रौतहट 1 नम्बर क्षेत्रका नागरिकलाई के भन्नुहुन्छ?
रौतहट क्षेत्र नम्बर 1 को नागरिकलाई म के आग्रह गर्न चाहन्छु भने, मैले र मेरो श्रीमती स्वर्गीय डिम्पल झाले हामी पावरमा हुँदा साना ठुला गरेर 280 भन्दा बढी कामहरू हामीले गऱ्यौँ। हामी प्रचार गर्नमा पछि पऱ्यौँ।
के के गर्नुभयो लगभग मोटामोटी, के मुख्यगत बुन्दागत रूपमा केही भन्नुहोस्।
तपाईँ गौरबाट अहिले आउनुभयो होला, गौरदेखि पिपरा बजारसम्म आउन गाडीमा ब्रेक लाउनु पर्दैन, न त जर्किन्छ। त्यो मैले राखिदिएको प्रोजेक्ट ढिलो गरी बन्यो। नेपालमा सबै चिज ढिलो ढिलो हुन्छ, अनि ढिलो गरी बन्यो।
अहिले पिच भयो बाटो।
त्यो प्रोजेक्ट मेरो प्रोजेक्ट हो। गौरको चन्द्रनिगाहपुर 4 लेन हुँदैछ, त्यो मेरो प्रोजेक्ट हो। सबभन्दा पहिलोचोटि मैले सेयर गरेको, म सांसद हुँदा रघुवीर महासेठ सम्बन्धित मन्त्रालयको मन्त्री हुँदा।
त्यसमा अरू अरू व्यक्तिले पनि भन्छ मेरो पहलमा भएको हो।
होइन, त्यो रघुवीर महासेठलाई सोध्नुहोस् न, उहाँ एमालेको नेता हो, उहाँकी श्रीमती र म चुनाव लडेको थियौँ 79मा आउने सामुने, प्रतिद्वन्द्वी पनि हो त्यस हिसाबले सोध्नुहोस्। र त्यस बेलाको फेसबुक वाल हेर्नुहोस्, जब भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ हुनुहुन्थ्यो त्यस बेला मैले फेसबुकमा सेयर गरेका थिएँ कि थिइनँ?
माधव नेपालजी भन्नुहुन्छ मेरो पहल कदमी हो।
होइन, ए बाबा भन्न त म के, सबैले उहाँ त्यसपछि सांसद हुनुभयो, काम सुरु भयो, अनि त उहाँले भन्न पाउनुहुन्छ नि त।
भयो उहाँको पालामा। हजुर हजुर एकदम।
मैले भन्नै पाउनुहुन्न भने कहाँ हो र?
र सुरुमा तपाईँले त्यो गर्नुभयो,
न त्यो माधव नेपालको खर्चबाट बनिरहेछ न मेरो खर्चबाट। तर सुरु त्यसको
सुरुवातमा तपाईँले पहल गर्नुभयो,
त्यस बेलामा रघुवीर महासेठले त्यो हालिदिनु भयो र त्यो प्रोजेक्ट चाहिँ नि अगाडि बढिरहेछ।
अगाडि बढ्यो।
अब जुन यो बढहरवाला पुल पेन्डिङमा थियो, त्यो पुलको क्यापिङ गरेर अगाडि बढाउनुपर्छ भन्ने निर्णय म दसौँ पटक अहिलेको भौतिक पूर्वाधार मन्त्रालयको सचिव त्यहाँ डिजी हुँदा वा डिडिजी हुँदादेखि नै सोध्नुहोस्, अहिले पनि उहाँ पदमै हुनुहुन्छ। म कतिपटक त्यहाँ दौडेको, म विभाग धाउने नेता होइन, म सिडिओ अफिस गएकै हुँदैन। अहिलेको सिडिओ र एसपीसँग अस्ति निर्वाचन आयोगमा पहिलोचोटि भेट भएको, नत्र म भेट्न पनि जाँदैन, उहाँ पनि भेट्न आउने जरुरी भएन र म पदमा थिइनँ। त्यसैले म त्यहाँ विभाग विभाग धाउने नेता पनि होइन। तर म त्यो कामको लागि दसौँ पटक सडक विभाग, पुलचोक इन्जिनियरिङ क्याम्पस, त्यसको त्यो सम्बन्धित डिपार्टमेन्ट हेर्ने प्रोफेसरदेखि लिएर धेरै ठाउँमा दौडेँ।
जानुभयो,
राम्रो छ अहिले त्यो प्रोजेक्ट फेरि अब लाइनअप भएर अब त्यो बन्ने काम फेरि सुरु भएको छ।
अगाडि बढ्यो।
अब क्यापिङ गर्ने, त्यसलाई अझ अलिकति अल्को पार्ने अनि विभिन्न प्रकारको त्यसमा टेक्निकल चिजहरू गरेर यो पुल जसरी पनि चालु गर्नुपर्छ भन्ने हो। त्यस्ता चिजहरू
त्यस्ता थुप्रै कामहरू गर्नुभयो।
अगाडि बढाइयो। त्यो सरवट्ठा र हजमिनिया चौकको बिचमा जुन अहिले पावर हाउस भन्नुहोस् न सर्टकटमा बनाउने कुरा छ, त्यो पावर हाउस बन्यो भने त्यो स्पेसल इकोनोमिक जोनलाई टार्गेट गरेर बनाइएको जुन कुन भएको रौतहट जिल्लाको दक्षिणी भागमा भोल्टेज सर्ट यो हुने, कट हुने पावर, छिनछिनमा बत्ती जाने आउने अनि हुँदा पनि दियो जस्तो देखिने त्यो समस्याको समाधान हुन्छ। त्यो त त्यही बेला भएको हो। यदि अर्को क्षेत्रको कुनै सांसदको बेलामा कुनै पुल चालु भयो भने उसले चलायो। रौतहट 1 नम्बरबाट लिङ्क भएका पुलहरू त्यस बेलामा 3वटा पुल चालु भयो। तपाईँलाई थाहा छ कुन कुन पुल चालु भयो?
भन्नुहोस् न, तपाईँले बताउनुहोस् न जनतालाई।
सबगढाको अगाडि सबगढालाई उता पारी जोड्ने 2 नम्बर क्षेत्रसँग जोड्ने पुल त्यही बेलामा चालु भयो हो।
एउटा त्यो भयो। अर्को
पथरा र यो के भन्छ बढरवा जोड्ने पुल त्यही बेला चालु भयो।
त्यो जोर्डन पुल
अनि के भन्छ यो मैनाथपुर र हाम्रो धरमपुर जोड्ने पुल त्यही बेला चालु भयो।
बागमतीको।
म सांसद थिएँ।
ए ए ए
अब अर्को क्षेत्रको सांसद भएको बेलामा चालु हुँदा उसले खेत बेचेर बनायो, अनि म सांसद भएको बेला चालु हुँदा मैले खेत किनेँ भन्ने कुरा भन्न पाइन्छ?
पाइँदैन पाइँदैन पाइँदैन।
पाइँदैन नि। नेपाल देशको कुनै पनि नेताले आफ्नो नेताको नाममा किसानसँग नेगोसिएसन गरेर 2, 4, 5 बिघा जग्गा किनेको छ संस्थाको नाउँमा? त्यही तपाईँ जुन मेडिकल कलेजको कुरा गर्दै हुनुहुन्छ, मैले गयन सिंह स्मृति प्रतिष्ठान नामक संस्थाको नाउँमा त्यत्रो के भन्छ कति मलाई लाग्छ त्यो जोडेको छैन, बिघौँ जग्गा किनिदिएको छु।
यहाँ त मान्छेको बाबुबाजेले दिएको जुन मन्दिरमा दिएको सम्पत्ति आफै के भन्छ दाइ भाइ मिलेर खाइरहेछन्। त्यसैले अब यस्ता कुराहरू गऱ्यो भने बवाल हुन्छ, त्यतातिर नजाऊ। तर म आफू सन्तुष्ट छु। त्यसैले रौतहटमा यस्ता कालजयी प्रोजेक्टहरू विशेष आर्थिक क्षेत्रदेखि लिएर जिल्लाको वा देशको इकोनोमीमा गौरचन्द्र निगाहपुर जुन हाइवे छ नि, त्यसलाई औद्योगिक कोरिडोर पनि त्यस बेलामा मैले पास गरेको थिएँ। अब पछि पछि भएका साथीहरूले त्यो चिजलाई गर्न सक्नु भएन वा मन्त्रालयहरूले उदासीनता देखायो, त्यो यतिकै निर्णय थन्केर बसिरहेछ। त्यसको लागि अरूले पनि त बोल्नु पर्यो नि त, कोही बोल्दैन त। त्यसर्थ या बाँधहरू छ होइन, बागमतीदेखि 7वटा नदीले घेरिएको रौतहट 1 नम्बर क्षेत्र, ती चिजहरू पनि हुन सकेको छैन। पहिले म विकासवादी नेता पनि थिइनँ, हेर्नुहोस्, म त अधिकारवादी मान्छे हो।
सधैँ अधिकार र पहिचानको लागि लड्नुभयो,
जुन कुरा मैले तपाईँले गरेँ, हामीले आरक्षण दिलायौँ, हामीले प्रदेश दिलायौँ, मधेसको नामाकरण गरायौँ, हाम्रो कारणले ईद बकरीद छठ होलीमा छुट्टी भयो, मधेस भन्ने चिज इन्ट्रोड्युस भयो, मधेसी सम्मानित शब्द बन्यो अपमानित शब्दबाट, ती चिजहरू हामीले गरायौँ किन म अधिकारवादी थिएँ।
छुट्टी भयो, बिदा भयो।
अहिले म अब विकासवादी पार्टीमा आएको छु भन्नुहोस्,
हजुर हजुर
त्यसले शान्ति सुशासन समृद्धिको कुरा गर्ने पार्टी हो नेपाली कङ्ग्रेस।
हजुर।
अब के भन्छ, ठुलो पार्टीको सांसद वा ठुलो पार्टीबाट कुनै पद प्राप्ति हुन्छ भने त्यसले रौतहटको जनतालाई निश्चित रूपमा त्यस समृद्धि र विकासको कुरा प्राप्ति हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रै पालोमा म सांसद हुँदा त्यो फास्ट्यागको धेरै कामहरू भयो। अहिले हामी छैनौँ त्यहाँ, फास्ट्यागको काम कम भइरहेछ, बिस्तारै भइरहेछ।
कम भइरहेछ हो।
हाम्रै पालामा त्यो सुनकोशी मरेन डाइभर्सन बन्यो, बनेन?
हजुर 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 बनिएको छ।
अनि त्यसको पानी त बागमतीमा आउँदा त रौतहटमा पनि त सिँचाइ हुन्छ नि त।
हो हो
अब सांसदले गर्ने त ठुल्ठुलो कुरा न हो, त्यो कुराहरू त हाम्रै पालामा भयो।
हो हो हो।
त्यसको श्रेय मैले पाउनु पर्दैन। त्यसर्थ यस्ता कुराहरू भए। हुलाकी मार्ग त्यही बेलामा बन्यो, गौरदेखिको त्यो एडिबीको प्रोजेक्टवाला सबै सडकहरू नालाहरू त्यही बेला बन्यो। के त्यो नगरपालिकाको पैसा थियो? अजय गुप्ता मेयर थियो, हाम्रै पार्टीको थियो, मलाई सहयोग गरेको मान्छे थियो।
तपाईँले काम चाहिँ त धेरै गर्नुभयो तर प्रचार त्यति भएन।
मैले त्यो कुरा बोल्दिनँ। अब मेरो क्षेत्रमा माधव नेपाल, म सांसद छु, माधव नेपाल आएर शिलान्यास गर्न पाउँछ उसको मन्त्रालय हुँदैमा?
पाउँदैन।
अनि मैले त्यहाँ गएर लत्तम जुत्तम गरिनँ, ठिकै छ, बुझ्दो प्रधानमन्त्री हो, यहीँका मान्छे छन्, गर्न दिउँ भनेर छोडिदिएको।
छोडिदिनु भयो।
अनि के लत्तम जुत्तम गरेर मात्रै थाहा हुन्छ मान्छेलाई? त्यो हाम्रै पालामा भएको होइन। अनि के म त्यहाँ अब त्यहाँ गएर म यहाँ माधव नेपालसँग फेरि पनि जुहारी खेल्दा तपाईँले पनि नराम्रो भन्नुहुन्थ्यो। त्यो चाहिँ केही पनि गरिएन भन्ने कुरा होइन। र म जति गरेँ जे गरेँ, कमसेकम रौतहटमा कसैलाई म जेलमा पठाइन, कसैमाथि मुद्दा लगाइन, कसैले मेरो पालामा रौतहट एक नम्बर क्षेत्रमा कोही खुन भएन, कुनै राइट भएन, कुनै लफडा भएन, कसैलाई मैले के भन्छ अपमानित गर्नु परेन, सबैको सम्मान गरेँ, आफू पनि सम्मानित भएर त्यो कार्यकाल सकाएँ। त्यही बिचमा कोरोना, क्यान्सर, मृत्यु होइन, सबै प्रकारको समस्याहरू पनि भयो। त्यस बिचबाट पनि म अहिले तपाईँहरूको बिचमा छु। यतिको कष्ट, यतिको उतार चढावको बिचमा पनि म सन्तुष्ट छु। र अर्को पटक मैले चान्स पाएँ भने, जनताको सेवा गर्ने मौका पाएँ भने यस के बाँकी रहेका
यस क्षेत्रमा रहेका अधुरा कामहरूलाई पुरा गर्नु
ती कामहरू म एक त बाँकी रहेका कामहरू गर्छु, अधुरा रहेका कामहरू पुरा गर्छु र थप के भन्छ मधेस आन्दोलनदेखि लिएर राष्ट्रिय जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनका जायज मागहरू सम्बोधन गराउन, संविधान संशोधनको लागि वा कानुनहरू परिमार्जनको लागि म जोरदार रूपमा पहल गर्छु। म नेपालको संसदमा बोल्दा सुन्छन् मान्छेले, मिडियामा बोल्दा सुन्नुहुन्छ मान्छेले। भोलिको दिनमा म विगतमा पनि म सांसद हुँदा मलाई लाग्छ यो कस्तो मान्छेलाई रौतहटवालाले पठायो भनेर कसैले बनाएको छैन, भोलि पनि बन्दैन।
भनेको
अझ परिष्कृत रूपमा, परिमार्जित रूपमा, भोकली होइन, ठुलो पार्टीको सांसदको रूपमा त्यहाँ कुरा राख्न सक्छु, गराउन सक्छु भन्ने मलाई विश्वास छ। त्यसैले रौतहटको जनताले, रौतहट क्षेत्र नम्बर 1 को जनताले रुख चिन्हमा भोट हाल्नुपर्छ। त्यसैले रौतहट क्षेत्र नम्बर 1 को जनताले काङ्ग्रेसको उम्मेदवार म अनिल कुमार झाले जिताउनुपर्छ, जो यहाँको माटी पानीदेखि लिएर देश र दुनियाँ बुझेको छ, आफ्ना कुरा विवाक राखेको छ र राख्न सक्छ र ती बाँकी कामहरू र कतिपय नयाँ कामहरू हामीले गर्नु छ, त्यो गराउनु पर्छ जनताले। मैले अहिले उम्मेदवारी दिएको पार्टी देशको सबभन्दा ठुलो पार्टी हुने, त्यसको प्रधानमन्त्री हुने कुरा प्राय पक्का छ। त्यसैले मलाई त्यहाँ भोट हाल्नुपर्छ। मैले विकास र समृद्धिको यात्रालाई राम्ररी अगाडि बढाउन सक्छु। मेरै क्षेत्रको बगलबाट नेपाली कङ्ग्रेसको सभापति र भोलिको प्रधानमन्त्री पनि उम्मेदवार हुनुहुन्छ। उहाँले आफ्नै क्षेत्रको लागि काम गर्दा पनि पारीको लागि काम नगर्ने कुरा हुँदैन, उहाँले नै एउटा पुल थपिदिनु भयो भने त्यो पुल त रौतहट सर्लाहीकै बिचमा होला, त्यो काठमाडौँ र सर्लाहीको बिचमा त पुल बन्दैन, यो बिचमा अर्को जिल्ला पनि छ।
एकदमै गर्नुहुन्छ। जिल्लाको मान्छेले रौतहटवासीले नै उपयोग गर्ने हो।
उपयोग गर्ने हो। त्यसैले ती चिजहरू भएको कारणले रौतहट क्षेत्र नम्बर 1 को जनताले रुख चिन्हमा मत हाल्नुपर्छ। मलाई अनिल कुमार झाले जिताउनुपर्छ। काङ्ग्रेसलाई देशको सबभन्दा ठुलो पार्टी बनाउन, गगनजीलाई प्रधानमन्त्री बनाउन र यो देशलाई सुशासन र समृद्धिको यात्रातर्फ डोर्याउनमा मद्दत गर्नुपर्छ। त्यही अपिल गर्न चाहन्छु, त्यही आग्रह, अनुरोध, प्रार्थना, अनुनय विनय गर्न चाहन्छु।
हस्, यति व्यस्तताका बावजुद लामो समय दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँहरूले सुरु गरेको यो हाम्रो नयाँ टेलिभिजन, अनलाइन टेलिभिजन च्यानल र तपाईँ सबै साथीहरूको उत्तरोत्तर प्रगति को कामना गर्दछु। यो टेलिभिजनले यो देशका शोषित पीडितहरूको आवाजलाई सतहमा ल्याउन सकोस्। यो टेलिभिजनले देशको लोकतन्त्रले सङ्घीयता र गणतन्त्रको पक्षमा आवाज उठाउन सकोस् भन्ने मेरो कामना छ, चाहना छ, शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।